विशेष खरसाङ नगरपालिकाले खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउनु कटिबद्ध छ र खरसाङ नगरपालिका सेनिटेसन डिपार्टमेन्ट निरन्तर खटिरहेको छ र जति पनि अहिले सरकारले खरसाङ सहरलाई आफ्नो क्षेत्रलाई स्वच्छ अनि सुन्दर राख्नको लागि SWM project मार्फत जुन चाहिँ हर घर दैलोमा जुन चाहिँ गार्बेज उठाउने एउटा प्रावधान मिलाएको छ, त्यो नगरपालिकाले हातमा लिएर विगत 2 वर्ष अगाडिदेखि निरन्तर गरिरहेको छन्। र अझै पनि कतिवटा वार्डहरूमा कतिपय हाम्रो वार्डवासीहरूले अझै पनि सहयोग गरेको हामीले पाउन सक्दैनौँ है। र त्यसले गर्दाखेरि हामीले उहाँको क्षेत्रको समाजहरूलाई पनि लिएर हामीले यो विषय लिएर कार्य गरिरहेको छौँ। र अब रह्यो हाम्रो यो बजारी क्षेत्र खरसाङ टाउन, जहाँ चाहिँ वार्ड नम्बर 15, 12, 13 है, आधाउधी 7 नम्बर कतिवटा वार्डहरू पर्छ। यो जहाँ चाहिँ एउटा व्यवसाय गर्नेहरूको एउटा हब, जो खरसाङलाई चिनिन्थ्यो एउटा पहिला विगत दिनमा शिक्षाको क्षेत्रमा एउटा शिक्षाको एउटा हब भनेर मानिन्थ्यो। र यहाँनिर अहिले विगत दिनदेखिको गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाको कुशल नेतृत्वले पहाड शान्ति छ र पहाडको यो जुन चाहिँ शान्त वातावरणमा विभिन्न जग्गाबाट पर्यटकहरू पनि आइरहेको छौँ, तपाईँहरूले देख्नुहुँदैछ। र त्यसले गर्दा अझै खरसाङलाई स्वच्छ अनि सुन्दर बनाउनु निरन्तर खटिरहेको छौँ। तर मलाई लाग्छ खरसाङ सहरमा कतिपय असभ्य मानिसहरूले आज पनि नगरपालिकालाई सहयोग गरेको जस्तो हामीलाई लाग्दैन। कारण किन भनेदेखिलाई नगरपालिकाले निरन्तर सफाइ गरे तापनि अझै पनि रातको मौका छोपेर कतिपय सानोतिनो होटेल्सहरूले त्यो होटेलमा मोमो, थुक्पा इत्यादिको त्यो प्याकेट सुँगुरहरूलाई चारो दिँदाखेरि पनि त हुन्थ्यो, तर कोही पनि प्याकेटमा हालिवरिकन बाटोतिर फालिरहेको पाउँछौँ। अनि कतिपय व्यवसाय सङ्गठन गर्ने दाजुभाइहरूले, कतिपय व्यवसाय गर्ने दाजुभाइहरूले दोकान बडाल कुडाल गरिवरिकन दोकानको अगाडि मैला राखिरहेको हुन्छ रातको अँधेरोमा। र यो चिजहरू चाहिँ बन्द गरिदिनुहोस् भनेर हामी निरन्तर अनुरोध पनि गर्दैछौँ। अनि गत केही दिन अगाडि हामीले तपाईँहरूलाई थाहा छ, खरसाङ नगरपालिकाले जुन चाहिँ हस्पिटल मोडमा कृष्ण मेडिकलको र एउटा फार्मासिस्ट जो चाहिँ पान्जा भन्नेले उहाँले चलाउनुहुन्थ्यो, त्यो फार्मासिस्टले जुन इन्जेक्ट गरेको चिजहरू कति इत्यादि चिजहरू पाउँदा हामीले अन the spot 5500 रुपियाँ फाइन गराएको थियौँ। र अझै पनि हामीले यो देखरेख गर्दैछौँ, हामीले सुपरभाइजरहरू लगाएको छौँ। भोलिको दिनमा कुनै पनि जग्गामा कसैको पनि प्रमाण पाएर त्यो मैला फालेको छ भनेदेखिलाई उनीहरूमाथि हामी कारवाही गर्न पछाडि हट्ने छैनौँ। किनभनेदेखिलाई हामी यहाँनिर जनप्रतिनिधित्व थियौँ र आज बोर्ड अफ एडमिनिस्ट्रेटर छौँ। हामीले निरन्तर उहाँहरूलाई अनुरोध पनि गर्दैछौँ कि के अरे यो जुन चाहिँ बजार क्षेत्रमा तपाईँहरूले जताभावी मैला नफालिदिनुहोस्। किनभने तपाईँलाई थाहा छ खरसाङको इन्ट्रेन्स दार्जिलिङबाट आउँदा हस्पिटल मोड हामीले त्यहाँ भ्याट मुक्त बनाइदिएको छौँ। किनभनेदेखिलाई घर घरमा उठाउँदैछौँ। अहिले तपाईँहरूलाई थाहा छ गत केही दिन अगाडिदेखिको विभिन्न सञ्चालमा खरसाङलाई आफ्नो घरलाई नै आफ्नो उदाङ्गो बनाउने चेष्टा गर्यो। नाली चोक भयो, झोडा चोक भयो, बजार डुबायो, कतिजनाले नौका कुदाउँदै गरेकोहरू पनि देखायो। तर त्यो नौका कुदाउनु र त्यो देखाउनुको सट्टामा चाहिँ आजसम्म नगरपालिकालाई कसैले पनि सुझावहरू दिएको हामीले पाउँदैनौँ। तरै पनि हामी निरन्तर लागिरहेछौँ। हामी आशा पनि गरेको छौँ जनमानसले हामीलाई सुझावहरू दिन्छ भनेर, तरै पनि आजसम्म पाए नपाए तापनि हामीले हाम्रो आफ्नो कार्य निरन्तर गरिरहेको छौँ। गत केही दिन अगाडिदेखिको झोडाहरू, किनभने अब अप्रेल मेदेखिको अब पानीको सिजनहरू भयो भनेदेखिलाई पानीहरूको जुन चाहिँ अहिलेको मौसम छ यो कुनै टाइम पनि पानी पर्न सक्छ र यो पानी पराइले गर्दाखेरि झोडाहरू चोक भएको छ भनेदेखिलाई फेरि त्यही अवस्था हुन्छ भनेर अहिले हामीले झोडाहरू पनि सफा गर्नु निरन्तर लाग्यौँ। गत केही दिन अगाडि हामीले हस्पिटल झोडा गऱ्यौँ, स्कट मेसिनको झोडा गऱ्यौँ। आज मात्र हामीले पिक्चर हल जहाँ चाहिँ एउटा व्यवसायको एउटा हब छ, त्यहाँनिर एउटा सिटी सेन्टर टाइपमा एउटा खोलिएको छ, त्यो जग्गामा पनि हामीले सफाहरू गरिरहेको छौँ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि म यो अनुरोध गर्न चाहन्छु किनभनेदेखिलाई पहिला यहाँ बजारी क्षेत्रमा बस्दाखेरि कहाँबाट आउनुभएको भन्दा हामी खरसाङ बजारको भन्दाखेरि नाक फुलाउने कामहरू गर्थ्यौँ है। किनभनेदेखिलाई बजारमा बस्ने चाहिँ सभ्य मानिसहरू हुन्छ भन्ने कुरो सोच्थ्यो। तर आज हामी जसको अपोजिट पाउँदैछौँ। खरसाङ सहरको बजारी क्षेत्र दुर्गन्ध छ, तर हामी वार्ड नम्बर 20 अन्तर्गत रह्यो भने हामी कमानमा बस्छौँ, चेयरम्यान जङ्गलमा बस्छ है। हामी दुवैजना चेयरम्यान र भाइस चेयरम्यान हामी त्यो जग्गामा बस्छौँ, तर हाम्रो क्षेत्र पुरा सफा छ।
हामी किनभनेदेखिलाई हाम्रो घर आँगनदेखिको लिएर घरभित्र मात्रै सफा गर्दैनौँ, हामी जम्मै नाला झोडाहरू पनि आफै सफा गर्ने कामहरू गर्छौँ। तर बजारमा आएर हाम्रो सबै सेनिटेसन डिपार्टमेन्टको सबै कर्मचारी कर्मबन्धु निर्मल साथीहरूले निर्मल बन्धुहरूले सफा गरिदिँदाखेरि पनि केही क्षण सफा गरेर निस्किएको हुन्छ, फेरि मैला लगाएर फालिदिएको हुन्छ। र यसको निम्ति चाहिँ यहाँको एनजिओजहरू, सङ्घ संस्थाहरू है, जसले चाहिँ खरसाङलाई माया गर्छ, जसलाई खरसाङलाई माया गरेर यो खरसाङलाई कसरी बनाउनु पर्ने भन्ने, जस्तै एउटा उदाहरणको रूपमा हेऱ्यो भनेदेखिलाई केएफए खरसाङ फुटबल एसोसिएसन, उहाँहरूले एउटा नानीहरूलाई राम्रो एउटा शिक्षा दिएर फुटबल्सको लागि प्रमोट गर्दैछ। जसले चाहिँ अहिले तपाईँहरूको हेर्नुहोस् के अरे मतलब कुलतदेखिको उन्मुक्ति गराउने चेष्टाहरू गर्छ। उहाँहरूले पनि सोचिसक्नु भएको छ खरसाङको जग्गा जग्गा तपाईँहरूले हामीलाई दिनुहोस् र हामी पनि केही केएफएबाट पनि हामी यो खरसाङलाई केही एउटा सुन्दरीकरण गराउने हाम्रो प्रयत्न छ भन्ने हुँदै थियो। र त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई लिएर अगाडि आइदिए हामीलाई राम्रो हुन्थ्यो। अनि विशेष कुरो यहाँ व्यवसाय गर्नु मात्रै ठुलो कुरो होइन, व्यवसाय गरेर यहाँनिर जीविका चलाउँदैछन्, जसले घर परिवार चलाउँदैछन्, उहाँहरूले पनि सोच्नुपर्छ नाफा र नोक्सानको कुरा मात्रै नगरेर खरसाङ सहरलाई कसरी सुन्दर सुरक्षा राख्नुपर्ने यो दायित्व पनि सबै व्यवस्थित व्यवसाय सङ्गठनहरूको पनि दायित्व रहन्छ भन्ने कुरा हामीलाई लाग्छ। आज पहाड शान्ति छ, आज हेर्नुहोस् कति बजिसक्यो, अहिलेसम्म मजाले झिलिलिली बलिरहेको हुन्छ, दोकानपाट खुल्लै छ। विगत दिनमा यो अवस्था थिएन खरसाङमा र आज यो जुन चाहिँ प्रकारले पहाड शान्ति छ र त्यसले गर्दाखेरि यो शान्तिको मा परिवेशमा पर्यटकहरू विभिन्न जग्गाबाट आएको हुन्छ। गत केही दिन अगाडि हामीले फेसबुकमा देख्न पायौँ कि अब दार्जिलिङ हामी आउँदैनौँ, जिन्दगीभरि आउँदैनौँ भन्ने कुरो। त भोलिको दिनमा त्यही चिज चाहिँ खरसाङमा नआओस्, नदोहोरियोस्। खरसाङमा हामीले अहिले तपाईँको जिटिए प्रमुख कार्यपालकै सहयोगमा अहिले हेर्नुहोस् एलिटा, निर्माणा इत्यादि इत्यादि जग्गा जग्गा खोलेको छ, या होटलहरू ठुल्ठुलो हबहरू आउँदैछ र अब पर्यटक छिरिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यही अनुरोध गर्न चाहन्छु, खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउनको निम्ति सबै सबै महानुभावहरूको सहयोगको अपेक्षा राख्दा मात्रै दायित्व होइन। र त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई कुनै काहीँ पनि असुविस्ता परेको खण्डमा सोझो नगरपालिकामा आएर सम्पर्क गरिदिने अनुरोध पनि गर्न चाहन्छौँ। कुनै क्षेत्रमा दुर्गन्ध फैलिएको छ, कहीँ केही भएको छ, नगरपालिकाको कर्मबन्धु कर्मसाथीहरूले कतै काम गर्नमा असक्षम बनेको छ भनेदेखिलाई हजुरहरूले सुझाव अनि तपाईँहरूले भिडियो फुटेज गरेर पनि कतिवटा सुझावहरू गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष कुरो खरसाङको घर आफ्नो हाम्रो घर हो, यसलाई कसै पनि फेसबुक इत्यादि जग्गामा नराम्रो चिज मात्रै पस्किएर खरसाङको आफ्नै घरको उदाङ्गो बनाउने कार्य नगरिदिनुहोस्। त्यसमा सुझाव पनि चाहिन्छ, हामीलाई सुझावको अपेक्षा राख्छौँ, विगत दिनदेखिको भन्दैछौँ। र हजुरलाई काहीँ असुविस्ता परेको छ भने हजुरहरूको सहयोगको अपेक्षा अनि सुझावको अपेक्षा राख्न पनि म नगरपालिकाको पक्षबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद। अहिले तपाईँहरूले देख्नुहुँदैछ, अहिले खरसाङ सहरलाई हामीले स्वच्छ अनि सुन्दर बनाउने कोसिस गर्दा गर्दा पनि हाम्रै कतिपय अब महानुभावहरूले नै भनौँ, शिक्षित हो या अशिक्षित हो, यहाँ यसरी हेर्नुहोस्, अब यो टेलिफोनको पोल हो। अब यो टेलिफोनको पोलमा यहाँ यस्तो दुनियाँभरको गार्बेज हालिरहेको छ। अब यहाँ हेर्नुहोस्, अनि त्यो खाएर हेर्नुहोस्, बिहान पख यो बडालिदिएको हेर्नुहोस्, देख्नुहुँदैछ है। अब यता हेर्नुहोस्, उताबाट केक लिएर आउँछ, केकको खाएपछिदेखिलाई यहाँनिर अब हेर्नुहोस् रेलवेको प्लेटफर्मको छेउमा यसरी अब ए अब उहाँकै रहेछ अब भनेपछि मन्जिनिस होइन। अब यस्तो प्रकारको चिजहरू छ र कसरी चाहिँ सफा गर्ने। अब अहिले तपाईँले बेलुका यहाँ हेर्नुभयो भने कतिवटा जग्गामा यहाँनिर पानी कागजमा गार्बेजहरू राखिरहेको हुन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ अलिकति जनता जनार्दनले पनि सहयोग गरिदिन चाहिँ हामी चाहन्छौँ।